हेलो कलौटे दाजु, के छ? म त्यता आउन थिएँ।
कतिखेर आउनुहुन्छ भन्नु त?
अब तिम्रो 50-50 लाखको दोरीमा दिउँसो आउने त कुरै भएन नि। साँझ पख यसो मिलाएर आउँला। बरु लोकेसन चाहिँ कता हो नि?
लोकेसन भनिदिनु त यहाँ।
होइन कलौटे दाजु, तिमी बौलायौ कि क्या हो? त्यत्रो त्यत्रो लगानी गरेर आफैले खोलेको दोहोरी कहाँ छ भनेर थाहा नहुने तिमी कस्तो खालको साउ हो सीमा झ्याक्ने बुढा?
म हिजो बिहान यो दोरी नखोल्दा नि सावै भएर बसिया मान्छे हो, बुझ्नुभयो?
हो साउ त तिमी साउ नै रहेछौ। खाडीको 55 डिग्रीमा मरिमरि काम गरेर नेपाली दाजुभाइले तिम्रो ऋण तिर्दैछन् अहिले। साँच्चै गफै गफमा मैले त नमस्कार गर्नै बिर्सेछु। नमस्कार कलौटे झ्याक्ने बुढा, नमस्कार फर्काउन पनि 7 दिन छेरपट्टि लागेर सेलात्त परे जस्तो गर्छौ त।
बोलाइको शैली नै हुन्छ नि त।
भनेपछि म मुर्दारले बोलाएको शैली मिलेन। शैली चाहिँ कस्तो हुनुपर्ने हो त?
ए कलौटे भन्दा र कलौटेजी नमस्कार भन्दामा धेरै फरक पर्छ कि।
कलौटेजी नमस्कार त त्यसो भन्न ए तपाईँ त्यसो भन्न लायकको मान्छे त होइन, तैपनि खैरत केही छैन। त्यसो भनेर म सानो हुन्न के रे। कलौटेजी नमस्कार।
नमस्कार।
अनि दोहोरी खोल्न 80-80 लाखको कार चढ्न सहयोग कतिको आइरहेछन् त?
आउने क्रम जारी नै छ,
जे होस् आउन चाहिँ आइराखेका छन्। अनि सहयोग गर्ने सहयोगी मनहरूलाई के भन्न चाहनुहुन्छ त?
त्यत्रो खर्च गर्न भएन,
कत्रो यत्रो? ए बुझे बुझे, मतलब धेरै खर्च नगर्नुहोस्, बरु त्यो खर्च गर्नुको सट्टा हाम्रो कलौटे टुटजीलाई पठाउनुहोस्। टुट भने बुझ्नुभयो? बुझ्नुभयो, मिलाएर बुझ्नुहोस् है। हाम्रो कलौटे टुटजीलाई पठाउनुहोस्, उहाँले राम्रै ठाउँमा सदुपयोग गर्नुहुन्छ पैसाको। कसो?
के हुन्छ भन्ने कुरो त दर्शकले थाहा पाइसक्नु भएको छ
यो कुरा सीमा झ्याक्ने कलौटे टुटजी दर्शकलाई मात्रै हो र सारा दुनियाँलाई थाहा छ। साँच्चै यो भिख माग्ने काम तपाईँको लागि के हो?
होइन? एउटा चाहिँ बिजनेस हो यो,
बिगनेस। बिग भनेको त बुझेँ मैले, तर यो नेस भनेको चाहिँ के रहेछ? नेस केस। ए बुझे बुझे, बिग भनेको ठुलो, नेस भनेको पैसा माग्ने 2 नम्बरी केस होइन त? अनि के भयो? बिगनेस, ठुलो पैसा माग्ने 2 नम्बरी केस। बुझे बुझे, होइन त? के होइन भन्नुहुन्छ?
त्यो त म त स्वीकार्छु।
सीमा झ्याक्ने कलौटे टुटजी नस्वीकारेर हुन्छ? अस्ति तोरीको फुल देखाएको बिर्सेको हो कि क्या हो?
छैन छैन,
याद छ नि कहिले देखाएको भनेर?
अस्ति नै देखाइदिइसक्नुभयो एकछिन आएर त होइन?
हो नि त। त जस्तो तपाईँ जस्तो भाइरल मान्छेहरूलाई त म बेला बेलामा तोरीको फुल देखाइराखेको हुन्छु नि। अनि तोरीको फुल देख्दा कस्तो लाग्यो त?
खुसी लाग्यो। आज पनि लहर देखाइदिनुहोस्, भोलि नै देखाइदिनुहोस् होइन?
तोरीको फुल देखाउन त्यति सजिलो छ नि कलौटे टुटजी। एकचोटि तोरीको फुल देखाउनलाई 5 दिन लाग्छ मलाई। अनि सधैँ तिमीलाई तोरीको फुल देखाएर भात चाहिँ कसले खान दिन्छ नि मलाई?
त्यसको लागि यहाँ आउने
भिख मागेको पैसाले मलाई भात खुवाउने होस्, खानु पर्या छैन मलाई। साँच्चै पैसा चाहिँ कति जम्मा भयो त?
यो ठ्याक्कै यति भयो भनेर मैले भन्न सक्दिनँ।
भनेपछि गनी नसक्नु भनी नसक्नु सहयोग आएका छन्। अनि सधैँ यसै गरी मागिरहने हो कि छोड्ने हो? कहिलेदेखि छोड्ने हो माग्न?
अब हामीलाई यति भएपछि पुग्छ है,
खासमा कति भए चाहिँ पुग्ने हो त तपाईँलाई?
मलाई जति दिए पनि पुग्दैन, पुग्न त मलाई चाहिँ अब
भनेपछि सचिन भाइलाई पखाला लागिरहने, कलौटे टुटजी सचिनको रुन्ची अनुहार देखाएर मागिरहने, होइन त के कसो?
तपाईँले फन्डी फन्डी कुराहरूको सोझे जस्तो माने मैले।
मैले बनाउने तपाईँको भिडियो फन्डी, त्यो भिडियो तपाईँले हेरेपछि तपाईँलाई चढ्छ उग्रचण्डी, के कसो?
मलाई पच्ने खाले शब्द तपाईँले सोध्दै सोध्नु।
नचाहिने कुरा नगर झ्याक्ने बुढा। मैले भनेको दुई चारवटा कुरा पचाउन नसक्नेले लाखौँ लाख भिख मागेको पैसा कसरी पचाउँछौ त?
म मात्रै छैन, यहाँ हामी 3-4 जना छौँ, टोली नै 3-4 जना छौँ।
भनेपछि 3-4 जनाको टोली मिलेर यो पैसा पचाइएको छ। त्यो पैसा यसरी पचाउन दिएका होइनन् तिमीलाई। त्यो पैसा त सचिनलाई राम्रोसँग उपचार गर्न अनि पढाउनको लागि दिएका हुन्, पढाउनु पर्दैन?
धेरै पढ्नुभयो भने पागल हुन्छन् तपाईँ जस्तै।
म पागल? म पागल होइन, तँ चाहिँ पागल। ए तपाईँ चाहिँ पागल हो। मुखमा जे आयो त्यही बोल्ने, जस्तो आयो त्यस्तै बोल्ने, हावा हावा कुरा बोल्ने, जाँड रक्सी खाने।
जाँड रक्सी खाने कुरो ठुलो कुरो होइन, जाँड रक्सी एउटा मेडिसन पनि हो, केही ठुलो कुरो छैन।
जाँड रक्सी मेडिसिन। त्यसो भए त सचिन बिरामी हुँदाखेरि जाँड रक्सी खुवाएर निको पारे भइगयो नि, किन भिख माग्नु त?
तपाईँले फेरि उल्टो कुरा नगर्नुहोस्।
पख्नुहोस्, मलाई थर्काएको तपाईँले, म प्रकाश गुरुलाई भनिदिन्छु। हेलो प्रकाश गुरु, मलाई यो कलौटे हाँडीले थर्काउँछ, यसलाई राम्रोसँग सम्झाइदिनु न।
आफ्नो इज्जतमा बस्नु न यार तेजेन्द्रजी, तपाईँ यार के हो?
त्यही त, आफ्नो इज्जतमा बस्नु पर्दैन। घाँटी हेरेर हाड निल्ने गर्नुहोस्, नत्र घाँटीमा अड्किन्छ, अड्केपछि पछाडिबाट आँखाको गेडा फुत्त उछिटिने गरेर हान्दाखेरि प्ल्याट प्ल्याट पड्किन्छ। बुझ्नुभयो नि के गर्नुपर्छ रे?
घाँटी हेरेर हाड निल्नुपर्छ।
हो, बल्ल कुरो बुझ्दैछ कलौटेले मेरो। ल, अब योभन्दा बढी कुराकानी गरियो भने कलौटे काण्ड भाग 2 को लागि कन्टेन्टहरू कम हुन सक्छन्, त्यसैले आजलाई यसमै स्थगित गरिदिउँ। साँच्चै यो यस्तो यस्तो काण्डहरू चाहिँ हाम्रो दर्शकहरूलाई कति दिनमा चाहिँ देखाउँदाखेरि ठिक होला, उचित होला त कलौटेजी?
हप्ताको एकचोटि।
हो, हप्तामा एकचोटि दिँदा कायदा हुन्छ, तर कलौटेसँग गरेको कुराकानी हेर्लान् त जनताहरूले।
कतिखेर के बोल्छ भनेर मोबाइल खोलेर बसिसक्नु भयो होला सायद मेरो पब्लिकहरू। मेरो
हुन त हो, तर आज बोलेको कुराहरू सबै सत्य त बोल्नु भएको छ नि। फेरि तपाईँ त जहिले हावा हावा कुरा, नचाहिने नचाहिने कुरा, झुटो झुटो कुरा गर्नुहुन्छ। आज मलाई त्यति फुर्सद छैन, एडिट नगरिकन हालिदिने विचारमा छु म।
हुन्छ, यतिकै म जे बोलेको छु त्यही हालिदिनु होला।
हुन्छ हुन्छ, जे जे बोलिबक्सनु भएको छ, आफ्नो पोल खोलिबक्सनु भएको छ, जस्ताको तस्तै कलौटेको मुखमा खरानी धस्दै भिडियो अपलोड गरिदिन्छु म।
कैसा लगा मेरा मजाक?
जाँदा जाँदै चित्त चाहिँ नदुखाउनु होला है, यो मनोरञ्जनको लागि मात्रै हो मेरो।
मेरो खराब बानी छ, मेरो।